I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, आज हामी चाहिँ एमएस अफिस अन्तर्गत जुन हामीले पावर पोइन्टको चाहिँ हामीले चाहिँ सिरियलहरू स्टार्ट गरेको थियो, पावर पोइन्टको बारेमा हामीले चाहिँ कुरा गर्नेछौँ। जुन पावर पोइन्टको चाहिँ हामीले चाहिँ 8वटा भिडियोहरू अलरेडी हामीले हेरिसक्यौँ, जुन बेसिकहरूमा चाहिँ प्रेजेन्टेसनको बारेमा, रिप्लेसमेन्ट टेक्स्टहरूको बारेमा र हामीले चाहिँ जुन पावर पोइन्टको बारेमा विभिन्न प्रेजेन्टेसनहरू हामीले कसरी बनाउने, थिम्स र बेसिक टेक्स्टको बारेमा हामीले हेरिसक्यौँ भनेपछि आज हामीले कुरा गर्नेछौँ लिस्ट र बुलेटको बारेमा आज हामीले कुरा गर्नेछौँ। So without delay let's begin. साथीहरू, हामीले चाहिँ अलरेडी नै यो प्रेजेन्टेसन बनायौँ, यस्तो खालको एउटा राम्रो प्रोफेसनल प्रेजेन्टेसन हामीले चाहिँ अलरेडी नै रेडी गरिसक्यौँ र आज हामीले चाहिँ कुरा गर्नेछौँ लिस्ट र बुलेटको बारेमा हामीले चाहिँ कुरा गर्नेछौँ। साथीहरू, जुन पनि तपाईँले यहाँ देख्नुभएको छ टेक एनपिएल जुन हामीले अस्ति बनाएको थियो र टेक एनपिएलद्वारा प्रस्तुत हुने चाहिँ टप 5हरू भयो, टेक न्युजहरू, एमएस अफिस जुन हामीले चाहिँ अहिले पावर पोइन्टलाई हेरिरहेका छौँ, अनि चाहिँ apps review, tips and tricks र लिनक्स डिस्ट्रिब्युसनको र अनि चाहिँ क्वेसन टु क्रिएटर, त्यस्तो खालको हामीले चाहिँ एउटा लिस्ट बनाएको छौँ। यो चाहिँ अब यसलाई चाहिँ हामीले लिस्ट भनिन्छ, जुन चाहिँ एउटा हो, यसलाई चाहिँ हामीले चाहिँ एउटा लिस्ट भनिन्छ भनेपछि। त्यस्तै हामीले यहाँ बुलेटहरूको बारेमा कुरा गर्नेछौँ आज हामीले चाहिँ। जस्तै बुलेटहरू तपाईँले देख्नुभएको छ, म चाहिँ यहाँ साइडमा जुन एउटा डट आइरहेको छ या चारवटा कुना, यसलाई हामी चाहिँ बुलेट्स भनिन्छ र हामी चाहिँ यो बुलेटहरू कसरी राख्ने र यसको चाहिँ कस्टमाइजहरू हामीले चाहिँ कसरी गर्ने भन्ने बारेमा आज हामीले हेर्न गइरहेका छौँ। र साथीहरू, सबैभन्दा पहिला हामीले चाहिँ बुलेट राख्नको लागि जब जुनै पनि ट्याक्सहरू तपाईँले लेख्नुभयो, जस्तै म तपाईँहरूलाई चाहिँ यही बुलेट चाहिँ अब चेन्ज गरेर देखाउन गइरहेको छु। त्यसपछि तपाईँले सजिलो तरिकाले तपाईँ जान सक्नुहुन्छ होममा। यदि तपाईँहरू होममा हुनुहुन्न भनेपछि तपाईँ चाहिँ होममा जानुपर्ने हुन्छ, किनभने चाहिँ कहिले जस्तो हामीले चाहिँ बाई मिस्टेक डबल क्लिक या काहीँ गर्दाखेरि चाहिँ यो फर्मेट सेलमा गएर पनि बसेको हुनसक्छ। जब यो फर्मेट सेलमा बसेको हुन्छ त्यसपछि यो चाहिँ जुन हुन्छ बाहिरको यो जुन हाम्रो लिस्टको यो फर्मेट चाहिँ यहाँ आएर बसिरहेको हुन्छ। सो अब हामी चाहिँ यसमा भित्र क्लिक गरौँ। क्लिक गरिसकेपछि तपाईँहरू जानुहोस् होम ट्याबमा। जब तपाईँले होममा क्लिक गर्नुहुन्छ, होममा क्लिक गर्नु तपाईँले देख्नुभएको छ यहाँ चाहिँ एउटा चाहिँ पुरा सेक्सन छ, जस्तै तपाईँको ट्याक्सको सेक्सन छ, तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले देख्नुहुन्छ यहाँ बुलेट जस्तै म नम्बरिङ चेन्ज गर्न गइरहेको छु, यसलाई चाहिँ हामी जस्तै यसलाई क्लिक गर्नु। जब क्लिक गर्नु तपाईँले देख्नुभएको छ यहाँ नम्बर कसरी दिने, जस्तै 1 डट दिने या चाहिँ 1 यसरी चाहिँ ब्राकेट दिएर दिने, तपाईँले यहाँ पनि चुज गर्न सक्नुहुनेछ। जस्तै म दिन गइरहेको छु एबिसी, जस्तै तपाईँले क्लिक गर्नुहोस्, यहाँमा चाहिँ एउटा ए आइसक्यो हामीले चाहिँ, किनभने यो एउटा मात्रै मेरो माउस चाहिँ यहाँ क्लिक भएको थियो। त्यसै गरी हामीले चाहिँ यदि त्यसलाई चाहिँ सबैलाई सिलेक्ट गऱ्यौँ भने, यदि हामीले यसलाई सबैलाई सेटअप गरेर अब फेरि तपाईँहरू जानुहोस् त्यहीँ नम्बरिङमा र म नम्बरिङमा गएर तपाईँले 1 2 3 बनाऊँ, जस्तो तपाईँले क्लिक गर्नु भने यसरी तपाईँहरूले चाहिँ सजिलो तरिकाले यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै 1 2 3 तपाईँले सजिलो तरिकाले चेन्ज गर्न सक्नुहुनेछ। र साथीहरू, अब हामीले कुरा जस्तै हाम्रो चाहिँ 1 2 3 डिफ्रेन्ट कलरमा चाहियो, यसको चाहिँ अब जस्तै व्हाइट भयो होइन, हाम्रो चाहिँ अब डिफ्रेन्ट कलरमा चाहियो या रेड कलरमा चाहियो, कुनै पनि कलरमा चाहियो भने पनि हामीले सजिलो तरिकाले यहाँबाट पनि गर्न सकिन्छ। तपाईँले त्यसलाई सम्पूर्णलाई सिलेक्ट गरेर पनि हुन्छ, जस्तै नम्बरलाई सिलेक्ट गर्नु पर्दैन, तपाईँले जुनै पनि ट्याक्सहरू लेख्नुभएको छ त्यसलाई तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ सजिलो तरिकाले। त्यसपछि हामी फेरि जानेछौँ त्यहीमा हामी चाहिँ होममा गएपछि त्यसमा नम्बरिङमा जानुपर्ने छ। हामी यसमा क्लिक गर्छौँ। त्यो तपाईँले देख्नुभएको छ यहाँ तल चाहिँ बुलेट एन्ड नम्बरिङमा तपाईँले यहाँ क्लिक गर्न सक्नुहुनेछ। जब तपाईँले यसमा क्लिक गर्नुहुन्छ तपाईँले यहाँ देख्नुभएको छ यसको साइजहरू जुन छ, जस्तै हाम्रो नम्बरिङमा थियौँ भनेपछि तपाईँले देख्न सक्नु साइजहरू भयो। जस्तै यहाँ चाहिँ तपाईँले कलर यहाँबाट सजिलो तरिकाले पिक गर्न सक्नुहुनेछ। जस्तै म यहाँ लिउँ, अब हामीले चाहिँ ग्रिन होइन, ग्रिन लिएपछि तपाईँले यहाँ साइज पनि बढाउन सक्नुहुन्छ, तपाईँले सानो या ठुलो गर्न चाहनुहुन्छ त्यो साइज पनि बढाउन सक्नुहुन्छ। त्यसको लागि हामी ओके गरौँ। ओके गरेपछि साथीहरू तपाईँले देख्नुभयो यसरी डिफ्रेन्ट कलरमा आयो, राइट, ग्रिन कलरमा चाहिँ यो अटोमेटिकली भएर गयो। साथी यसको चाहिँ सबभन्दा फाइदा के हुन्छ भने जस्तै अब हामी चाहिँ यहाँभन्दा अब अर्को पनि शब्द लेख्नु छ भनेपछि हामी चाहिँ सधैँ तपाईँहरूले चाहिँ जस्तै कुनै पनि शब्दलाई इन्टर हाल्नुभयो भने तपाईँले अटोमेटिक यहाँ देख्नुभएको छ 8 पनि आइसक्यो। एक्चुली मैले के पनि नलेखेको भएर बिआइएन जस्तो फर इक्जाम्पल जस्तै मैले चाहिँ एउटा लेखेको छु, अटोमेटिक नम्बरहरू चाहिँ यहाँबाट आउँदैछ। साथीहरू मानिलिउँ कि हामीले चाहिँ तपाईँले धेरै नै नम्बरहरू यहाँ लेख्नुभयो, जस्तै हाम्रो चाहिँ पुरै यो पेज नै फुल भयो र सेकेन्ड पेजमा चाहिँ कन्टिन्यू हामीलाई गर्नु छ भने चाहिँ अब हामीले कसरी गर्नु त नि, अब जस्तै यहाँ 8 भयो, अब हामी चाहिँ सेकेन्ड पेजमा गर्दाखेरि त फेरि 1बाट सुरु हुन्छ। त्यसको लागि पनि हामीले सजिलो तरिकाले गर्न सकिन्छ। जस्तो तपाईँले जुन नम्बरबाट स्टार्ट गर्न चाहनुहुन्छ त्यहाँबाट पनि सजिलो तरिकाले हामीले जुन स्टार्ट गर्न सकिन्छ साथीहरू। त्यसको लागि सेम केस हो, तपाईँले यसलाई चाहिँ सिलेक्ट गर्नुहोस्, या तपाईँले चाहिँ राइट क्लिक गर्दा पनि हुन्छ, या त्यस्तै छोड्दा पनि हुन्छ। र I prefer to select all. तपाईँले जब सिलेक्ट अल गर्नुहुन्छ या तपाईँले चाहिँ कन्ट्रोल प्लस ए पनि गर्न सक्नुहुन्छ, सजिलो तरिका सर्टकट की कन्ट्रोल प्लस ए। त्यसपछि हामी गइन्छ सेम यसमा चाहिँ नम्बर 1मा चाहिँ गइन्छ। तपाईँ नम्बर 1मा जानु या तपाईँ चाहिँ अर्को यस्तो जुन डट डट दिएको हुन्छ त्यसमा चाहिँ हामीले बुलेट भनिन्छ, तपाईँ बुलेटमा पनि जान सक्नु सजिलो तरिकाले। बुलेटहरू पनि हामीले यहाँबाट सजिलो तरिका चेन्ज गर्न सकिन्छ। म चाहिँ नम्बरबाट खेल्छु बिना किनभने यहाँबाट पनि स्विच गर्न सक्छु म दुवैमा। जस्तै हामी नम्बरमा गयो, नम्बरमा गएपछि तपाईँ सधैँ तल हाल्नु, सधैँ लेखेको छ And number is right, bullet and नम्बर्समा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले त्यहाँ क्लिक गर्नुहुन्छ यस्तो खालको तपाईँलाई एउटा डायल बक्स आउँछ जुन चाहिँ हामीले अघि कलर चेन्ज गरेका छौँ साथीहरू। त्यसपछि तपाईँले यहाँ देख्नुभएको छ यसमा त स्टार्ट एट र कहाँबाट सुरु गर्ने, जसमा त अब हामी भनौँ 8 यहाँ भइसक्यो होइन। अब हामी मानिलियौँ कि हामी नेक्स्ट पेजमा छौँ, अब हामीले 9बाट सुरु गर्नु छ, यसलाई 9 गरिदिनु। जब तपाईँले यसलाई 9 गर्नुहुन्छ तपाईँले देख्नुभएको छ यो सबै चेन्ज भइसक्यो, 9बाट आइसक्यो र त्यही अनुसार चाहिँ एबिसिडीको जुन अक्षर आउने थियो या सी या डी या आई जो पनि आउने थियो त्यही हिसाबले चाहिँ अटोमेटिक यहाँ आउँछ। र त्यसपछि तपाईँहरूले चाहिँ यसबाट कलर जुन मैले अघि नै भनिहालेँ तपाईँले सजिलो तरिकाले एउटा कलर चेन्ज गर्न सक्नुहुनेछ र तपाईँले यसमा ओके गरिदिनुहोस्। जब तपाईँले ओके गर्नु देख्नु यो चाहिँ हामी अब पेज 2मा छ भनेपछि यसरी पनि हामीले सजिलो तरिकाले यसलाई चाहिँ हामीले कन्टिन्यू गर्न सकिन्छ। र साथीहरू अर्को कुरा के हो भने जस्तै मलाई चाहिँ यो मन परेन, जस्तै अब टेक नेपलीको चाहिँ मैले चाहिँ एउटा प्रेजेन्टेसन बनाउन लागेको र मलाई चाहिँ यहाँ चाहिँ 1 2 होइन, मलाई डिफ्रेन्ट चाहियो भनौँ न, जस्तै अब डिफ्रेन्ट तरिकाको चाहियो भने तपाईँले चाहिँ कस्टम पनि आफ्नो हिसाबले फोटोहरू जे पनि तपाईँ राख्न चाहनुहुन्छ या तपाईँले कुनै पनि चाहिँ तपाईँले आइकनहरू राख्न चाहनुहुन्छ या तपाईँले चाहिँ आफ्नो हिसाबको राख्न चाहनुहुन्छ त्यो सजिलो तरिकाले यहाँ एड गर्न सक्नुहुन्छ। सेम अल सेलेक्ट गर्दा पनि हुन्छ या तपाईँले कन्ट्रोल प्लस ए थिच्दा पनि हुन्छ। त्यसपछि हामी फेरि जाउँ यसमा जुन अहिले चाहिँ हामी चाहिँ नम्बरिङबाट छोडेर चाहिँ अब बुलेटमा जाउँ न, तर तपाईँले जाँदा पनि एउटै अप्सन पाउनुहुन्छ। हामीले बुलेटमा क्लिक गरौँ। बुलेटमा गएपछि तपाईँ सिधै तल आउनुहोस्, तपाईँले देख्नुहुन्छ फेरि त्यो जुन हामी अघि गइरहेको थियो बुलेट एन्ड नम्बरिङ, त्यसमा तपाईँले चाहिँ टच गर्नु होला या तपाईँले चाहिँ क्लिक गर्नु होला। त्यसपछि तपाईँले देख्नुभएको छ यस्तो खालको एउटा हुन्छ। जस्तै नम्बरिङमा तपाईँ जानुभयो भने चाहिँ जब नम्बरिङमा हामी गइन्छ यो चाहिँ विन्डो आउँछ, देख्नुभएको छ यहाँ चाहिँ कुनै पनि तपाईँको अप्सन आउँदैन। यहाँ चाहिँ तपाईँको जुन कति साइज बनाउने र कलर चेन्ज गर्ने मात्र साइड आउँछ भनेपछि यदि तपाईँहरू चाहिँ नम्बरिङमा जानु सरी बुलेटमा जानुभयो भने तपाईँले देख्नुहुन्छ यो डिफ्रेन्ट तरिकाको आइरहेको हुन्छ र तपाईँले यहाँ आफ्नो पिक्चर पनि युज गर्न सक्नुहुन्छ। म पिक्चर युज गर्न गइरहेको छु भने चाहिँ तपाईँले चाहिँ ओपन पिक्चर पनि गर्न सक्नुहुनेछ। यदि तपाईँसँग अनलाइनमा कुनै पनि पिक्चर छ भने चाहिँ हामीले सजिलो तरिकाले एउटा पिक्चर अनलाइनबाट पनि ल्याउन सकिन्छ या हाम्रो चाहिँ कम्प्युटरमा अलरेडी हामीले डाउनलोड गरिएको छ भनेपछि हामीले चाहिँ अफलाइन जरुरी हुन्छ। वर्क अफलाइनमा तपाईँले क्लिक गर्नुहोस्। वर्क अफलाइनमा क्लिक गरेपछि तपाईँसँग चाहिँ यस्तो खालको एउटा पपअप भएर आउनेछ र तपाईँको पिक्चर कहाँ छ त्यहाँबाट तपाईँले सजिलै ल्याउन सक्नुहुनेछ। र साथीहरू मैले चाहिँ अलरेडी चाहिँ म आफ्नो चाहिँ जुन एमएस अफिस र पावर पोइन्ट अनि लोगोमा गइसकेको छु। तपाईँहरू पनि तपाईँले कहाँ राख्नुभएको छ त्यो जुन पिक्चर त्यहाँ चाहिँ तपाईँ सजिलो जान सक्नुहुनेछ। त्यसपछि मैले देख्छु यहाँ लोगो तपाईँले देख्नुहुन्छ, म लोगोलाई नै ल्याउन गइरहेको छु अनि हामी चाहिँ यसलाई इन्सर्ट गर्नुहुन्छ। जब तपाईँ लोगोलाई इन्सर्ट गर्नुहुन्छ तपाईँले यहाँ देख्नुभएको छ राम्रो सानो तरिकाले एउटा लोगो आएको छ। म यसलाई बाहिर यहाँ देख्नुभएको छ र हामी चाहिँ यसलाई चाहिँ अब ठुलो पनि गर्न सकिन्छ सेम जुन मैले भनेको थिएँ। र साथीहरू यसको लागि तपाईँहरूले चाहिँ फेरि चाहिँ यसलाई चाहिँ क्लिक गरेर पछि अनि कन्ट्रोल प्लस ए गरेर तपाईँले पुरै सिलेक्ट पनि गर्न सक्नुहुनेछ। र फेरि हामी जाउँ चाहिँ यसमा नम्बरिङमा, यो जुन तपाईँले देख्नुभएको छ यसमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँहरू जानु फेरि बुलेट एन्ड नम्बरिङ, तपाईँ चाहिँ एकैचोटि पनि गर्न सक्नुहुनेछ। एक्चुली म चाहिँ तपाईँलाई चाहिँ फेरि फेरि रिफ्रेस गर्नलाई मात्र गरेको। त्यसपछि तपाईँ चाहिँ साइज हो, तपाईँ चाहिँ यहाँबाट सिधा तल बढाउनुहोस्। तपाईँलाई कति जस्तो हामी चाहिँ 200 गरौँ ल, लेट्स चाहिँ कस्तो हुन्छ होइन, 200सम्म साइज गर्न सकिन्छ। 200 तपाईँ साइज गरेपछि हामीले ओके हानौँ र तपाईँले देख्नु साइज पनि बढ्यो। र यसरी तपाईँले आफ्नो फोटोहरू या तपाईँले आफ्नो लोगोहरू पनि सजिलो तरिकाले यहाँ चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ या तपाईँले चाहिँ यसमा राख्न सक्नु। र साथीहरू यो त भयो, अब हामी चाहिँ फोटोहरू या लोगोहरू कुनै पनि लोगोहरू हामी आफूले चाहेको अनुसार कसरी राख्छ त्यो नभइकन हामी चाहिँ अरू पनि चिजहरू राख्नुपर्छ भनेपछि हामीले सजिलो त्यो पनि राख्न सकिन्छ। सेम केस गरौँ, जस्तै पुरैमा राख्नको लागि म चाहिँ यसमा सम्म सिलेक्ट गरिरहेको छु या तपाईँ चाहिँ 1 पनि गर्दा पनि हुन्छ, not a big issue. त्यसपछि हामी जाउँ अगेन सेम नम्बरिङमा या चाहिँ हामी जान्छ बुलेटमा जाँदा पनि सजिलो हुन्छ। तपाईँ बुलेट्समा जानुहोस्, बुलेट्समा गएपछि बुलेट्स एन्ड नम्बरिङमा तपाईँ जान सक्नुहुन्छ। बुलेट्स एन्ड नम्बरिङमा गएपछि तपाईँले देख्नुहुन्छ कस्टमाइज, जुन कस्टमाइजमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले कस्टमाइजमा क्लिक गर्नुहुन्छ यस्तो खालको तपाईँलाई एउटा चाहिँ विन्डोज आउनेछ। साथीहरू तपाईँले देख्नुभएको छ यस्तो खालको एउटा विन्डोज आउँछ र तपाईँले सजिलो तरिकाले यहाँबाट पनि विभिन्न जुन स्याम्पलहरू हुन्छ तपाईँले यहाँ चुज गर्न सक्नुहुनेछ। तपाईँ अरू स्याम्पलहरू यहाँबाट पनि सजिलोसँग हेर्न सक्नुहुनेछ र जस्तो पनि तपाईँलाई स्याम्पलहरू मनपर्छ त्यो स्याम्पलहरू तपाईँले सजिलो तरिकाले यहाँबाट चुज गर्न सक्नुहुनेछ। जसरी हामीले चाहिँ जस्तै अब सी यस्तो राखौँ, कपीको स्याम्पल राख्नुपर्छ या तपाईँले कुनै पनि स्याम्पलहरू चाहियो भने यहाँबाट सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। जस्तै म सी नै गर्नेछु, त्यसपछि मैले ओके गरेँ र ओके गरेपछि हामीले कलर चेन्ज गरौँ। यसपछि हामीले चाहिँ वाइट राखौँ किनभने चाहिँ त्यो वाइटसँग चाहिँ मिल्न खोज्छ। र चाहिँ 170 नभइकन अघि चाहिँ हामीले चाहिँ यसलाई 100 बनाउँ। यसलाई 100 बनाइसकेपछि अब हामीले चाहिँ ओके गरौँ। साथीहरू यो चाहिँ अलरेडी नै चेन्ज भइसक्यो र 100 भन्दा चाहिँ बढी राखेको चाहिँ राम्रो हुँदो रहेछ। र साथीहरू मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै पनि जिज्ञासा छ भनेपछि हाम्रो कमेन्ट सेक्सनमा चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुनेछ या तपाईहरु चाहिँ मलाई फेसबुकमा मेसेज पनि गर्न सक्नुहुन्छ। र साथीहरू यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नुहोला। त्यसो गरेपछि हुन्छ के भनेपछि जहिले पनि हामीहरूले नयाँ नयाँ भिडियोहरू अपलोड गर्छौँ तपाईहरुले चाहिँ नोटिफिकेसन पाउन सक्नुहुनेछ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.